सुन्नु ल, यो चाहिँ होइन हाम्रो यो कुखुरा गाडीको हाम्रो गुरुबा हुनुहुन्छ, उहाँ उकालोमा पनि 4 गियरमा तान्ने क्लच प्लेट हाल्दैन दाइ भन्दैछ होइन। त्यही भएर चाहिँ क्लच प्लेट यहाँ हेर्नु न, यहाँ सखाप यहाँ रिपिटै छोएर लिएर आएर ल हेर्नु त, यहाँ ए रिपिटै छोइसक्यो यहाँ, ल यहाँ ए रिपिट पुरै ढुटो पिठो। अझ भन्छ यति त अझ जान्छ दाइ भन्दैछ। यहाँ प्रेसर प्लेट पुरै चर्केर फ्लाइव्हिल यहाँ हेर्नु न, यहाँ पुरै चर्काएर हो हिटले, ओभर हिटले।
अनि रेसै हुँदैन। अनि झापाबाट यहाँ आउन्जेल चाहिँ काहीँ रोक्ने होइन, लोइकले काठमाडौँ आएपछि डिसिसन हो। अनि काहीँ रोकेर असल ब्रेक, अरू ब्रेक सेलाउँछन् दाइ, असल ब्रेक सेलाएको रेकर्ड छैन हाम्रो गाडी।
तँलाई पिसाब पनि लाग्दैन साँच्ची?
अह साँच्ची होइन दाइ, हिँडेपछि नन काठमाडौँ नि हो।
ए हुन त त्यो भन्छ नि त होइन, सबै कुरा हुन्छ, कुखुरालाई मुत्दैन भन्थे।
कतै लर कुखुरा झार्दिउँ भगलक्क सुतौँ भन्ने हुन्छ कि।
अब त बोक्न चाहिँ कुखुरै बोक्ने भाइ भनेपछि यसलाई पनि कुखुराकै रोग लागेछ,
रोग लाग्यो हो दाइ।
यसको मुत्दिनै छैन क्या। ए होस् गर्नुहोस् है, कोही हुनुहुन्छ यसलाई मन पराउने भने चाहिँ याद गर्नुहोस् है, यसको एउटा चिज छैन अरे। ला अब तैँले केटी नपाउने भएछ केटा। यसको यो फ्लाइव्हिल अब मैले यो हेभी ड्युटी हालिदिन खोजिरहेको छु भनेदेखि यसको चाहिँ यति जति ग्याप आउँछ क्या, यति जति आउँदाखेरि चाहिँ यो थोरै अप डाउन हुने बित्तिकै पनि यो एउटै लेभलमा बस्दैन र यो क्लच प्लेट चाँडै जान्छ। त्यही भएर यसलाई म टर्न गरेर लिएर आउँछु ल।
जे जे गर्नु गर्नु,
ल यसलाई खोलेर टर्न गरेर लिएर आऊ भाइ, योभन्दा अब ठुलो क्लच प्लेट हालिदिने, चारमा तान्दैन नि फेरि,
चारको चार हिँड्नु पऱ्यो कि उकालो। त्यो सिन्धुलीको टर्निङ चाहिँ चारको चार बटार्नु पऱ्यो मैले, अरू अरू
चारको चार हिँड्नु पऱ्यो रे उकालो। अनि टर्निङमा स्पिड कति हुन्छ तिमीहरूको?
हुन्छ 45 50 55 60।
50 55को स्पिडमा सिन्धुलीको टर्निङ।
कम्पिटिसन पऱ्यो भने त हुन्छ, 60 हान्दिनँ नि बेला आउँदैन, क्वाँ गर्छ टायर, क्वाँ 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 पार्दै हिँड्छ गाडी।
ल हेर्नुहोस् यहाँ कुखुरो क्वाक क्वाक गर्नुभन्दा ड्राइभरले टायर चाहिँ क्वाक क्वाक बनाउने हो। यसले यिनीहरूले गर्छ यार, जे गर्नु छ यिनीहरूले गर्छ
दाइ ढाडे होइन, नयाँ टायर सिन्धुलीको बाटो हिँड्यो भने 20 टिप गनेर 20 टिपमा उयो यस्तै हुन्छ टायर। ल नयाँ टायर हाल्यो भने 20 टिपमा त्यस्तो ल गनेर गनेर भने दाइ फरकै पर्दैन।
यस्तो भनेपछि तिमीहरूले त हो।
होइन दाइ, अब के अन्त बाध्यता दाइ हाम्रो, अब उहाँ टाढा टाढाबाट लोड हुन्छ भाइ, चाँडे हो है भन्छ पुगाउनु पऱ्यो। अनि यता साहबको प्रेसर, अनि
यता साउको प्रेसर होइन, उता गर्लफ्रेन्डको पनि अलिअलि होला।
गर्लफ्रेन्ड छैन दाइ, कसले हेर्ने ड्राइभरलाई, कसले हेर्ने हो र?
ए अब तेरो त अब त झन् नआउने भयो कान्छा। अब कुखुरोको अब त मुद्दै मुद्दिनँ, बाटा सुद्धा मुद्दिनँ भन्छस्, अनि त्यहाँबाट अनि तेरो अनि कामै लागेन नि त त्यो।
होइन दाइ, म बाटोमा मुछ्ने टोइलेटमा मुछ्छु क्या दाइ म।
ए कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। यो फ्लाइव्हिल खोलेर पठाइ त कान्छा, फ्लाइव्हिल खोलेर लिएर आऊ भने मलाई भिडियो एउटा चाहियो। यस्तो छ, देखाइदिउँ न सबैजनालाई भनेको। ब्रेक सु पनि यहाँ हेरौँ न, यहाँनिर यिनीहरूले ब्रेक सु सुद्धा पनि सिद्धाइसक्यो।
अस्ति भर्खर फेरि अब एकपट्टि खाँदैन टायर, हेर्नु न कस्तो भयो
आमामा अस्ति भर्खर फेरेको। ल हेर्नु, यो कति टिप चलायो यो टायर हालेर कान्छा?
त्यहाँ, त्यही 25 टिप भयो होला
25 टिप। भनेपछि तिमीहरूले महिना दिनमै टायर फेर्छ है क्या?
महिना महिना दिने। सिन्धुलीको बाटो हिँड्नु भने त महिना महिना दिने हो।
सिन्धुलीको बाटो त महिना महिना दिन।
पछाडिको ब्रेक प्याड जहिले सिद्धिन्छ टायर पनि त्यसले सिद्धिन्छ भनेर एकैचोटि हाल्नुपर्छ ब्रेक प्याड र टायर, ब्रेक प्याड जहिले सिद्धिन्छ पछाडिको लेदर त्यसले सिद्धिन्छ टायर पनि।
लु है, यो त नसकिने रहेछ ल। ए सकिँदैन।
दाइ सानोतिनो
उहाँ क्राउन उडायो एकतिर है, क्राउन ढक रहेछ, ढक मिलाइदिउ न त भनेको सकिएन होइन।
सानोतिनो मान्छेले कुखुरा गाडी पार्न सक्नु हुँदैन।
यो क्राउन पनि यहाँ यस्तो हुँदाखेरिसम्म चलाएको छ उसले। हेर्नु है, यहाँ म तपाईँहरूलाई देखाउँछु। यहाँ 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 हेर्नु न, यहाँ पुरै बेरिङ हेर्नु त, यहाँ यहाँ यो पुरै बेरिङमा पुरै दागी छ। यहाँ यहाँ हेर्नु, यहाँ पुरै जिरिप होइन। यहाँ हेर्नु न, यहाँ ल
रेस भने कहिले हुँदैन, जाँदैन त यार।
खत्तम बनाएको यहाँ हेर्नु है।
मान्छेलाई त अलिकति टाउको
अनि यहाँ पिनियनको बेरिङ चाहिँ पुरै यो ठुलो बेरिङ पनि जलेर है।
गाडीलाई के
के को आइल सिल, ल क्र्याङ्क आइल सिल पनि उडायो यसले, गरिहालेछ नि त।
त्यो फेरि
अनि क्राउन चाहिँ यहाँ पुरै ब्लेड जस्तो भएको यहाँ हेर्नु है, यहाँ मेरो हातले यहाँ चाहिँ यहाँ यता यता काटिरह यहाँ यी क्राउन पनि पुरै ब्लेड जस्तो। अब यसले खर्च कति ल्यायो त? आज साउर हुने भयो तेरो। अनि बेबल पनि अब यो फेर्नै पर्ने भयो, किनभने यहाँ भित्रभित्र चाहिँ पुरै, यहाँ हेरौँ न, यहाँ भित्र चाहिँ पुरै दागी छ, एउटा मात्र हो र फेरि। ए तपाईँ यसमा होइन, यसमा चाहिँ बढी छ। ए ए यसमा यहाँ पुरै दागी छ यहाँ, ए यसमा पनि छ। यहाँ हेर्नु है, भिडियोमा कतिको देख्नुहुन्छ, यहाँ हेर्नु। अनि कोनमा के छ? ए कोनमा पनि दागी छ यहाँ। बेरिङ पुरै माटो जस्तो बनाएर त यो पिनियनको बेरिङ त जलेको मात्र रहेछ, त्यति खाएको छैन। साइडको बेरिङ चाहिँ पुरै खाएर खतम।
एउटा झोक्रो चाहिने भयो, त्यो झोक्रोमा त्यो बिग्रिएको त्यो फेरि सब लगेर
तिनवटा बेरिङ, यो साइडको दुईवटा बेरिङ प्लस तपाईँको पिनियनको दुईवटा बेरिङमा चाहिँ होइन मात्र यो क्राउन जानुको रिजन भनेको चाहिँ एउटै बेरिङले गर्दाखेरि हो होइन। यो एउटै बेरिङ चाहिँ यहाँ हेर्नु, यो पिट्ठो जस्तो भएछ कि यस्तो, यो पुरै गएर यो बेरिङ पनि जलेछ, सानो बेरिङ पनि थोरै जलेछ, यसमा पनि दागी छैन। साइडको बेरिङ पनि एउटामा यसमा दागी छैन होइन, जलेछ, तर मात्र यो साइडको एउटा बेरिङ चाहिँ पुरै जलेछ। अनि यसमा भइदियो के भने यो बेरिङ खाएपछि यहाँ हातले चाहिँ यसरी जाने भयो, फुत्तै निक्लिने भयो क्या। ल अनि यस्तो भयो, यसरी त आउँदैन। यहाँ हेर्नु नि, यो बेरिङ आफै छिर्ने भयो। यो क्राउन चाट्नुको मेन कारण भने यही हो। ल ए यसरी आउँदैन हो, यस्तो भयो। यो बेरिङ खाएर ढक भयो, ढक भएपछि यसको यो भित्रको एलिमेन्टहरू खाएर चाहिँ यो बढी ढक हुनाले चाहिँ यो पनि खाइदियो। अब यो फेर्नु पर्यो ढिक्कै। लु यसरी जाँदैन, जस्तो यो आउँछ, यो ज्यानज्याला पनि आउँदैन, यो ठोकेर आउँछ। यहाँ हेर्नु, एउटा साइड बेरिङ यतापट्टिको एक साइडको हो। अब यतापट्टिको यो ए हातले यत्तिकै गइराखे, यत्तिकै छिरिराखे, यति ढकले गर्दाखेरि हो यो सबै भएको। र यो एउटा बेरिङले गर्दाखेरि चाहिँ यो क्राउन पनि चाट्यो, बेबल पनि गयो, मन्दिर पनि गयो, पिन पनि यसरी खाइदियो। ए ल हेर्नुहोस् यहाँ पिन, ठुलो पिन, सानो पिन हेर्नुहोस् यहाँ, ए पुरै दागी छ है। अर्को सानो पिन, ल हेर्नु यहाँ, यस्तो भएपछि अनि काम लाग्छ, खतम बनायो। र हामीले चाहिँ यसलाई चाहिँ अर्को ढिक्का लिएर आएका छौँ होइन, जुन चाहिँ यस्तो टाइट हुन्छ क्या, यो ठोक्नै पर्छ। अनि यसमा सिम पनि हुन्छ, तर त्यसमा सिम पनि छैन, यो चाहिँ ठोकेर झिक्नुपर्छ। अब यसलाई हामीले फेर्दैछौँ होइन। र यसको अरू चिज पनि यहाँ गएछ नि त, यो क्र्याङ्कको आइल सिल पनि गएको छ, हामीले फ्लाइविल खोलेर हेर्दाखेरि चाहिँ होइन। ए क्र्याङ्कको आइल सिल पनि गएको छ कान्छा। अनि आज त तेरो खर्च त दर आउने हो त।
दाइ। अब एउटाले मात्र चलाउने भए पो एक हाते भए पो हजारजना ड्राइभर हुन्छन्, गइहाल्छ नि दाइ। अब सबैको चलाइ एउटै हुन्छ दाइ।
अनि यो भिडियो साहुवाले हेर्दै हुनुहुन्छ भने के जवाफ दिने, अब के भन्ने त साहुवालाई?
अब यस्तै हो, अब रेस्ट गर्नु पऱ्यो, एक टिप कुदाउने अनि एक दिन छुट्टी, महिनामा बरु 15 टिप गर्ने, गाडीलाई रेस्ट नभए जस्तो भएको यो खासमा भन्नुपर्दा 365 दिन 365 दिन कुदाइसक्यो भने के हालत हुन्छ ल भन्नु त?
कहिले पनि रेस्ट छैन।
छैन, रेस्ट त छँदै छैन। अनि त्यो रेस्ट नभएर गाडीले रेस्ट नपाएर जस्तो भएको दाइ।
अब साहुबा खर्च,
अब इन्जिन सेलाउनु पाएन, फेरि स्टार्ट गरेर कुद्न बितिसक्यो, अनि त्यस्तो हुँदैन त दाइ।
साहुबा अब खर्च आयो भनेर चाहिँ नडराउनुहोस्, हाम्रो गुरुबाको पनि मर्म बुझिदिनुहोस् है। गाडी त जोगाउन खोजेको भने दाइ के गर्नु, यस्तै हो, रेस्ट छैन भन्छ होइन, त्यही कारणले पनि होला सायद। अब यस्तो हुन्छ, त्यही भएर चाहिँ रेस्ट चाहियो रे गुरुबाहरूलाई पनि, गाडीलाई पनि।
होइन, गाडीलाई रेस्ट पनि चाहियो नि त दाइ। तपाईँको इन्जिन कहिले सेलाउनु पाउँदैन राम्ररी भनेपछि अनि काठमाडौँ आइसी
अब खर्च आयो भनेर चाहिँ नडराउनुहोस्। र सकेसम्म चाहिँ ड्राइभरलाई पनि धेरै एउटा गाडीबाट चेन्ज नगर्नुहोस्, बरु दुईजना त चाहिन्छ भने दुईजनाको लिमिट मिलाउनु पऱ्यो होइन।
त्यो त हो दाइ।
मेन कुरो भने यो गाडीमा खर्च कम आउला भनेको गरे नै त्यही हो, ड्राइभरको रेसियो मिलाउनु पऱ्यो।
कतिजनाले चलाएर गइसक्यो अनि बरु 5,000 बढी दिँदा केही फरक पर्दैन के दाइ, हो कि भन्नु न। भर्खर अनि रासो पास गरेर आएका आउँछन्, अनि लोड गाडी घोटेर अनि खरानी बनाइदिएर जान्छन्, अनि अर्को कुन चाहिँ आउँछ अनि त्यसलाई चाहिँ लोड गाली गर्छ साहुले। त्यही हो दाइ, त्यो गाडीलाई यो रेस्ट नभएर यस्तो भएको दाइ।
खर्च बढी आयो भनेर
इन्जिन कहिले राम्रो सेलाउनु पाउँदैन क्या दाइ, त्यो बिजी ढुक्कै हो।
भनेपछि अब इन्जिनलाई पनि रेस्ट दिनु पऱ्यो, रेस्ट अनुसार गुरुबाहरूलाई पनि रेस्ट दिनु पऱ्यो न।
गाडीलाई नि अब हुनु पऱ्यो नि दाइ। मान्छेलाई चाहिँ अलिकति टाउको दुख्यो कि वा सिरकभित्र घुरिहाल्यो नि, गाडीलाई केही छैन छ त।
त्यही भएर चाहिँ अब गाडी सँगसँगै केटाहरूलाई पनि माया गरेर चाहिँ यो गाडीमा खर्च आयो भन्नुभन्दा पनि गाडीलाई पनि अलिकति रेस्ट दिनु पऱ्यो। र सुन्नुहोस्, यो सबैको मर्म हो है, फेरि एकजनाको मर्म चाहिँ होइन। हामी बनाउँदैछौँ लेसी क्लच प्लेटदेखि यो क्राउनदेखि होइन, सबै कुरा चाहिँ हामी हेर्दैछौँ। केटो उहाँ तनावमा छ, अब साहुलाई गाली गर्ने भयो भनेर भिडियो हालिदिँदैछु। साहुबा हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब हाम्रो तपाईँको गुरुबाकै कुरा सुन्नुहोस् होइन, र तपाईँले अब यो बुझिहाल्नुहुन्छ किन भएर छ। ड्राइभरकै गल्ती मात्र पनि हुँदैन होइन, साहुकै गल्ती पनि म भन्दिनँ, तपाईँले त बनाउनलाई पैसा खर्च गर्नुहुन्छ है, त्यो मलाई थाहा छ होइन। त्यही भएर चाहिँ अब माइन्ड नगर्नुहोस्, यस्तै हो, खर्च आउँछ, गाडीलाई अलिकति शान्ति दिनु पऱ्यो। लङ दौडायो भने एक टिप चाहिँ सर्ट दौडाइदिनु पऱ्यो क्या, त्यो भएपछि गाडीले पनि रेस्ट पायो नि होइन। एक टिप लङ दौडायो, तराई दौडायो भने एक टिप चाहिँ अनि त्यहाँबाट नजिक दौडाइदिने क्या।
नुवाकोटतिर कुदायो।
हो, नुवाकोटतिर कुदायो भने गाडीले त रेस्ट पायो। त्यो भनेदेखि चाहिँ हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
दाइ, यस्तै हुन्थ्यो भए दाइ पग्लेर सब खोपरमा चुइन्थ्यो होला दाइ, इन्जिनै पग्लेर झर्थ्यो होला दाइ।
हजुरलाई के लाग्छ?
धन्न मान्छेले बनाउँछ, लोहोर बलले बनाएको दाइ, भन्नु न।
महिन्द्राको गाडीलाई मान्नुपर्छ होइन, महिनामा एक दिन पनि छुट्टी छैन त्यही पनि गाडीको होइन।
अब तराईको बाटोमा दाइ।
ल ठिक छ, सम्झिनुहोस् है, सम्झिनुहोस्, हजुरहरू पनि याद गर्नुहोस्।